हामी चाहिँ है बाहिरको बाटोमा छौँ। बाहिरको बाटो चाहिँ ठ्याक्कै यो पारिपट्टि हो है। बाहिरको बाटोबाट टक्क लाएर है भित्र अलिकति छिरिसकेपछि लगभग कति मिटर भने तपाईँको 100 मिटर जति भित्र छिरिसकेपछि ठ्याक्कै हाम्रो यो जमिन आउँछ है। अब यो चाहिँ यो चुनिया बजारभन्दा अलिकति माथि, अब बाहिरको बाटोबाट मेन हाइवेबाट 100 मिटरभित्र, 100 मिटर पनि भित्र पर्दैन है होला, 60-70 मिटर छ कि जति पनि जम्मा त्यहाँभित्र है। यो हामी उभिराखेको तपाईँको 2.5 कट्ठा जग्गा यो त्यो घरदेखि यता है 2.5 कट्ठा जग्गा चाहिँ एकदम यो हाइटमा सरर हावा चल्ने हाइटमा चाहिँ यो 2.5 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ है। अब भ्यू पनि मजाले देखिन्छ है, उतापट्टिको डाँडा काँडा पुरै होइन, यतापट्टिको डाँडा काँडा पुरै भ्यू देखिन्छ है। एकदम लोकेसन चाहिँ अब एवान छ भन्नु पऱ्यो। जमिन चाहिँ यही हो, ठ्याक्कै यही हो जमिन, जमिन यही हो ठ्याक्कै। बाटो यही बाइक यहीँ आएको छ बाटो है, बाटो यही भयो होइन। त्यसपछि बाटो यताबाट आउने हामी यहाँबाट आइसकेपछि टक्क लाएर जमिन चाहिँ हाम्रो अब यो घरभन्दा यता यो यहाँबाट ठ्याक्कै यो पोलबाट यतापट्टि साइडमा है ठ्याक्कै यो ल त्यो ब्लकको घरदेखि यतापट्टिको साइडमा चाहिँ नि 2.5 कट्ठा जग्गा बिक्रीमा रहेको छ है। ल जग्गा चाहिँ यही हो हाम्रो। ल यहाँनिर 2.5 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ है ठ्याक्कै यही हो लोकेसन चाहिँ हाम्रो यही हो। भीमफेदी गाउँपालिका वडा नम्बर 2 पर्छ। यो बाहिरको बाटो देख्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ बाहिरको बाटो हो यो। ल हेर्नुहोस् बस चलिरहेको छ है। यो बाहिरको बाटोबाट टक्क लाएर यहाँनिर माथिबाट टक्क लाएर यहाँ आउनुपर्छ है, सर्लक्क लाएर। ल हाम्रो जग्गा भएको ठाउँ चाहिँ यही होला यो। ल अब यो बाटो चाहिँ हेटौँडाबाट भैँसे हुँदै यो चुनिया नामटार हुँदै यो सिमन्ज्याङ हुँदै पालुङ दामन पालुङ हुँदै काठमाडौँ जाने बाटो है। नौबिसेमा गएर जोडिने बाटो यही होला बाहिरको बाटो। यो बाहिरको बाटोबाट टक्क लाएर भित्रपट्टि जग्गा 2.5 कट्ठा है। यही हो जग्गा चाहिँ। ल यही हो जग्गा ठ्याक्कै यही होला।